सम्माननीय सभामुख महोदय, यो बजेट अब ठुलो आएको छ र यसले राजस्व जो 8 खर्ब उठाउने भनेको छ, यो उठ्ने सम्भावना छैन। किनभने अब राजस्वका धेरै केही स्रोतहरू स्थानीय तह र प्रदेशहरू पनि गइसकेका छन् र यति राजस्व उठ्ने सम्भावना छैन। र यसबाट बजेटबाट जुन बाँडफाँड भएको छ यो एकदम सङ्घीयता विरोधी छ। यो यसले सङ्घीयताका मूल मर्मलाई यसले गरेको छैन। खालि 33% मात्रै प्रदेश र स्थानीय तहमा लगेको छ र सम्पूर्ण अरू रकम केन्द्रमा राखेको छ। सङ्घीयताकै मुलुकमै अरू भएका देशका जस्तो भारतकै कुरा गर्ने हो भने पनि 68% स्थानीय तह र प्रदेशलाई केन्द्र सरकारले दिन्छ र 32% मात्रै केन्द्रले राख्छ। यहीँ हामी छिमेकी देश टाढाको कुरो जानु पर्दैन। त्यसकारण यस किसिमको केन्द्रीकृत मानसिकताबाट सङ्घीयता फस्टाउँदैन। पहिलो कुरा। मैले अब अर्को कुरा के यहाँ के निवेदन गर्न चाहेँ भने मभन्दा धेरै हाम्रो पार्टीका नेताले बोल्नुभयो, उहाँमा मेरो समर्थन छ। र यसमा मैले एक दुईटा बोल्ने कुरामा के भन्न चाहेको छु भने मैले सबभन्दा पहिले यसमा ट्याक्स बढाइएको छ। ट्याक्स बढाउनु हुँदैन, त्यो पनि प्रत्यक्ष कर अहिलेको समयमा, किन सरकार त हाम्रो स्लिपिङ पार्टनर हो नि व्यापारीको, उसले पैसा पनि लगाउँदैन, काम पनि गर्दैन, रिस्क पनि लिँदैन, खालि मुनाफा मात्रै लिने हो नि। तर जो स्लिपिङ पार्टनर छ त्यसले अत्यधिक मुनाफा खोजेपछि त्यो पार्टनरसिप चल्दैन, खतम हुन्छ। कि त्यो पार्टनरले चोरी गर्न लाग्छ, कि त्यो पार्टनरले त्यो काम गर्दैन, कि पुँजी पलायन हुन्छ। त्यसकारण ट्याक्स बढाउनु हुँदैन, संसारमा ट्याक्स घट्दै गएको छ। त्यही मान्यताबाट मैले यहाँ कुरा गर्न खोजेँ। र दोस्रो कुरा, यो समाजवाद भन्नुहुन्छ, गरिब किसानको, गरिब तल्लो तहको वर्गको खिलाफ किन आयो? लाभकरकै कुरा गर्नुहुन्छ। पहिले 30%सम्म, 30 लाखसम्मको लाभकर लाग्दैन थियो, अब 10 लाखमा झार्यो। गाउँको एउटा किसानले आफ्नो घर बेचेर एक ठाउँबाट अर्को ठाउँमा जाने बेला अब 2.5% कर तिर्नुपर्ने हो नि त, तिर्नुपर्ने हो कि भएन? पैतृक सम्पत्तिमा पनि एउटा सानो किसानले काठमाडौँमा एक आना जग्गा भएको मान्छेले पनि आफ्नो घर बेचेर दोस्रो ठाउँमा घर बनाउन जाँदाखेरि पनि 2.5% ट्याक्स तिर्ने भयो। यो कस्तो समाजवाद हो? यही हो समाजवाद? तल्लो तहलाई पेल्ने। त्यति मात्र होइन, ठुलो तहलाई धेरै छुट दिएको छ। यहाँ मैले लाभकरको कुरा गरेँ। र अर्को कुरा, जस्तो बोर्डिङहरूलाई 1% ट्याक्स लाग्थ्यो फेरि अहिले सबैलाई थाहा छ नि, सबभन्दा पैसा कमाएको शिक्षा र स्वास्थ्यमा त हो नेपालमा। पैसा ट्याक्स कसले तिर्ने हो? हुनेले तिर्ने हो, नहुनेले नकमाउनेले तिर्ने हो। नकमाउनेले कसरी ट्याक्स तिर्छ? कमाउनेलाई ट्याक्स माफ, स्वास्थ्यलाई पनि माफ, शिक्षालाई पनि माफ। 1% ट्याक्स थियो, त्यो 1%ले कति आउँथ्यो, के आउँदैन थियो, तर तिनी ट्याक्सको दायरामा आउन् भनेर राखिएको हो नि त। 1% लगाएपछि त बिल काट्नु पर्यो, महिना महिनामा ट्याक्समा के अरे ऊ दिनु पर्यो, के अरे त्यो कागज पेस गर्नु पर्यो, त्यसले ट्याक्स चोर्न सकिन्न। आज 20 करोडको टर्नओभर गर्ने 5-50 लाख देखाएर ट्याक्स छल्ने जो प्रवृत्ति थियो त्यो ट्याक्समा दायरामा आओस् भनेर 1% लगाइएको, त्यो पनि हटाइएको छ। अस्पतालको पनि हटाइएको छ 5% जो स्वास्थ्य सेवा कर। आज 15,000 20,000 रुपियाँ दैनिक तिरेर हस्पिटलमा बस्ने, ट्याक्स नतिर्ने। गाउँको हामीले सरकारी त्यो पैसा उठाएर गाउँ सरकारी अस्पताल र गाउँका अस्पतालहरूलाई सुदृढीकरण गराउनुमा लगाउनु उद्देश्यले गरेको हो, त्यो पनि हटाइएको छ। ठुला ठुला मान्छेलाई ट्याक्स माफ, गरिबहरूलाई ट्याक्स लगाउने, यस्तो पनि समाजवाद हुन्छ कहीँ? त्यसको यति मात्र होइन, सबैले भन्नुभयो भ्याट फिर्तामा कति कर प्रिय लाग्छ। त्यो भ्याट केमा लागेको थियो? मैदामा लागेको थियो, खाने तेलमा थियो, फिर्ता केमा थियो? मैदामा थियो, खाने तेलमा थियो, चिनीमा थियो र चियामा थियो, त्यहीमा न हो। सबै हामी के साप्टामा गइसकेपछि हामीले धेरै भन्सार पनि लाउन सक्दैनौँ भारतबाट आउने माललाई। सबै इन्डियाबाट मैदा आउन लाग्यो, इन्डियाबाट चिनी आउन लाग्यो, इन्डियाबाट चिया आउन लाग्यो, सबै इन्डियाबाट आउन लागेपछि यहाँका मिलहरू बन्द हुन लागे, किसानको माल किन्नै छोडे नि। मैदा बन्द, मिल बन्द भएपछि गहुँ किन्दैन, चिनी मिल भनेपछि बन्द भयो उखु किन्दैन, होइन? के अरे ऊ के चिया फ्याक्ट्री बन्द भए चिया किन्दैन, तेल मिल बन्द भए तोरी किन्दैन। त्यही हुनाले चलाउन सकेन भो बा भन्दाखेरि मैदा कि त तिनीलाई भ्याटबाटै बाहिर राख्नु पर्यो दाल र चाउल जस्तै, अन्यथा 70% यिनीमा भ्याट रिफन्ड गर्ने व्यवस्था गरिएको, तेलमा 25%। तर भोलि यही समस्या त फेरि आउँछ नि। रामशरण महतले त्यही मूर्ख भएर के नबुझेर गरेको हो र यो? त्यो अर्थ मन्त्रालय कर्मचारी उहाँले नबुझेर गरेको हो र यो समस्या? किसानलाई भोलि त यो समस्या त आउला नि। हामीले त के छ, मिल बन्द हुन्, किसान मरुन्, ट्याक्स किन इन्डियाबाट आए पनि भन्सार त आइहाल्छ, राजस्व बढिहाल्छ, हामीलाई त के छ र, सरकारलाई के छ? त्यसो यसको इम्प्लिकेसन त पर्ला नि भोलि, त्यो पनि हामीले बुझ्नुपर्छ। र आज बोर्डिङलाई समाप विदेश जाने विद्यार्थीहरूलाई भने के अरे त्यो सटै गर्दाखेरि 2% ट्याक्स, यो कस्तो नीति हो? 2% सटैमा ट्याक्स लगाउने व्यवस्था गरेको छैन। त्यसकारण मैले यहाँ सबैलाई यो भन्न चाहेँ। र केही कुरामा अन्तशुल्क, गाडीमा अन्तशुल्क बढ्यो केही फरक पर्दैन, तर फ्रिजमा के अरे के कोको कोलामा अन्तशुल्क बढ्यो भने फेरि स्मग्लिङ हुन्छ नि त। 5000को फ्री भन्सार थियो फ्रिजको, त्योभन्दा स्मग्लिङ हुन्थ्यो। जब सरकारले 2500 गर्यो हुनै छोड्यो, किनभने 2000 त भरिहालिन्थ्यो, 500को लागि कसैले पनि स्मग्लिङ गर्दैन थियो। त्यसकारण तिनीहरू ट्याक्समा दायरामा आउनु भनेर गएको हो नि त। फेरि किन सुनमा यत्रो विलासी 2% ट्याक्स लगाइन्छ? किनभने सानो चिज चोरी लाउनु सजिलो हुन्छ भनेर हो नि। त्यसमा मोबाइलको पनि त्यही हो। तर यसले फेरि स्मग्लिङ बढ्छ। हामी स्मग्लिङ रोक्छौँ भन्नु होला। आज तेलमा मधेसमा 30% तेल स्मग्लिङ भइरहेछ नि त इन्डियामा। भारतमा डिजलमा नेपालको भन्दा भारतमा 23 रुपियाँ सस्तो छ, भारतमा के अरे पेट्रोल नेपालको भन्दा 21 रुपियाँ सस्तो छ। 30% डेली स्मग्लिङ त भइरहेछ नि, किन रोकिँदैन त? रोक्नुपर्ने हो नि त। त्यसकारण यो कुरामा पनि विचार गर्नु, सबै कुरा त्यत्तिकै आएका होइनन्, हचुवाको भरमा विचार गर्नुपर्छ भन्ने कुराहरू मैले यहाँ निवेदन गर्न चाहेँ। र पूर्वाधारका धेरै ठुल्ठुला कुरा गरेका छन्, पानी जहाज के अरे फास्ट ट्र्याक, यी सबै गरिबलाई मतलब हुँदैनन्, गरिबलाई महत्त्व हुने कार्यक्रम पनि हुनुपर्छ। सभामुख महोदय, भारतको मोदीको के अरे बुलेट ट्रेनको आज किन विरोध भइरहेछ? गरिबले भनिरहेछन् हामीलाई त्यो किन गाउँका गाउँ उख्लिन्छन्, हामीलाई त्यो बुलेट ट्रेन चाहिन्न, त्यसमा 3 गुणा बढी किराया छ, हामी गरिबका हामी त्यो रेलमा बस्न सक्दैनौँ, हाम्रो जमिन बचाइयोस् र हामी त त्यही सस्तो ट्रेनमा चढ्छौँ किन भनिरहेछन्? त ठुल्ठुला कुरा गरेर मात्र गरिबहरूलाई केही नहुने कार्यक्रम ल्यायो भने त्यो देश प्रगति गर्न सक्दैन। तल्लो वर्गको लागि पनि प्रगति हुने कुराहरू के कार्यक्रममा ल्याउनुपर्छ। बिजुलीका, खानेपानीका, कृषिका सबै कार्यक्रममा आउनुपर्छ। एउटा लुम्बिनीमा अस्ति राष्ट्रपतिले प्रधानमन्त्रीको उपस्थितिमा अन्तर्राष्ट्रिय सभागृहको राष्ट्रपतिले उद्घाटन गर्नुभयो, आज यसको नामसम्म छैन। किन उद्घाटन राष्ट्रपति जस्तो सम्मानित संस्थाले विवादमा ल्याउने अनि यो के अरे बजेट भाषणमा त्यसको नामसम्म उल्लेख नगर्ने, विवाद यत्रो सम्मानित संस्थालाई विवादमा ल्याउनुहुन्छ। त्यसकारण यहाँ धेरै कुराहरू आएका छन्। उद्योगमा के अरे निकासीलाई 5% के अनुदान दिने भएको, 4% 3% त पहिले नै छ त, 1% बढाएर कति बढ्छ निकासी? त्यो त पहिल्यै व्यवस्था छ त, यसमा के नयाँ छ यसमा? त्यसकारण यसमा पनि कुनै नयाँ छैन भन्ने कुराहरू मैले यहाँ निवेदन गर्न चाहेँ। र व्यापार घाटा आज चुलिएको छ, जिडिपीको 37% व्यापार घाटा छ, अहिलेसम्म 8 खर्बको व्यापार घाटा छ, वर्षको अन्तसम्म 11 खर्बको पुग्नेवाला छ। धेरै आपत्तिका दिनहरू आउनेवाला छन्। महँगी अत्यन्त बढेको छ, आज के अरे 100 दिनमा नै अत्यन्त महँगी बढेको छ। 92 रुपियाँको 82 रुपियाँको डिजल 92 रुपियाँ छ, 92 रुपियाँको डिजल 108 रुपियाँ छ, 750 रुपियाँको सिमेन्ट आज 1000 छ, 72 रुपियाँ किलोको सिमेन्ट के अरे छड आज 100 रुपियाँ किलो छ, 12 रुपियाँ पर्ने एउटा इँटाको दाम आज 15 रुपियाँ भएको छ। यो 100 दिनमा मात्रै भएको छ। टाढा कुरा गर्दैन, टाढा त कति अरू कति वृद्धि भएको छ कति दिन, यही 100 दिनको मात्रै कुरा गरेँ मैले। त्यसकारण अत्यन्त महँगी वृद्धि भएको छ, यसलाई पनि सरकारले कन्ट्रोल गर्न सकेको छैन। यो सरकारले भ्रष्टाचार महँगी गर्ने, पूर्वाधार विकास, तीव्र विकास, रोजगारी एक। धन्यवाद सभामुख महोदय। धन्यवाद।